अहिले गहुँ, तोरी, मसुरो लगायत खाद्य दलहन तथा तेलहन बाली र आलु लगायत मुख्य तरकारी लगाउने बेला हो। तर किसानहरू युरिया मल नपाएर हैरान छन्। बाली नाली लगाउने बेला सुरु भइसक्दासम्म मलखाद नपाएका किसानहरू हैरान छन्। किसानले मल नपाएर खेत जोतेर खाली बस्नु परेको छ। धान बाली भित्र्याएर तोरी छर्न ठिक्क भएका किसानहरू मल कुरेर बसेका छन्। किसानहरूलाई जहिल्यै मलखादकै समस्या हुँदा चिन्तित छन्।
उत्पादन त ह्वात्तै घट्यो नि हाम्रो, अब तोरी नै हुँदैन। दोस्रो हप्ता यो तोरी छर्ने भने अब यो कार्तिकको दोस्रो हप्तासम्म, अब तेस्रो हप्ता लागिसक्यो।
तोरी छर्न खेत ठिक्क पारेका किसानहरू समयमै मल नपाएपछि उत्पादन घट्ने चिन्तामा छन्। बिउ छर्ने समयमा सधैँ मल अभाव हुँदा किसानले सास्ती खेप्नु परेको छ।
जोताउने त अब आज जोताइसकेको छु, मल नपाएर अब कति दिनसम्म म घरैमा त्यस्तै बस्नुपर्ने हो। मल भइदिए पनि त छिटो छिटो अब तोरी सोरी छर्नु पर्यो, तरकारी अब आलु सालु रोप्नु पर्यो। अब मल नभएर म अब त्यस्तै बस्नु त पर्यो, अब के गर्ने त।
सुदूरपश्चिममा मल आपूर्ति तथा बिक्री वितरण गर्ने जिम्मेवारी कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले लिएका छन्। तर हाल दुवै निकायसँग युरिया मल मौजदात छैन। सुदूरपश्चिमले पाउने मलको कोटामा 70% कृषि सामग्री कम्पनी र 30% साल ट्रेडिङले आपूर्ति गर्ने गर्दछन्। कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय धनगढीका प्रमुख नवलसिंह बोगटीका अनुसार आउँदो मङ्गलबारदेखि मल बिक्री सुरु गर्ने तयारी भइरहेको छ। उहाँले दैनिक 125 मेट्रिक टनसम्म बिक्री गर्न सकिने अवस्थाको मौजदात भए मात्रै बिक्री सुरु गरिने बताउनुभयो।
एक दुई दिन हाम्रो ढिला उता भैरवातिर पानी आइरहेको हुनाले हिजो र आज लोड हुन सकिरहेको छैन, त्यही भए हुनाले हो। अब त्यहाँ पानी रोक्यो भने लोड हुन्छ, लोड भएर आइसक्यो भने हामी लगभग बढीमा 4 दिन सोमबारसम्म पाउनुहुन्छ।
नेपालमा आयात हुने कुल मलमध्ये सुदूरपश्चिमको 9.22% युरिया र 9.07% डिएपी कोटा हुने गरेको कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा धनगढी कार्यालयले 12,843 मेट्रिक टन युरिया र 8,647 मेट्रिक टन डिएपी बिक्री गरेको थियो, जुन कुल मागको आधा मात्र हो। सुदूरपश्चिममा वार्षिक 30,000 मेट्रिक टन हाराहारी युरिया र डिएपीको माग हुने गर्दछ। मल अभावकै कारण किसानहरूले विगतमा भारतीय सीमा क्षेत्रबाट चोरीको मल ल्याउने गरेका थिए, तर यस वर्ष भारतीय बजारमै मल अभाव हुँदा किसानहरू थप समस्यामा परेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।